एभ्रिवान, नमस्ते हजुरहरू सबैजनालाई। अनि आजको मेरो भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। अनि आज चाहिँ मेरो युकेको नयाँ घरको भिजिट गराउँदैछु तपाईँहरूलाई। खासै हामीले केही पनि डेकोरेसनहरू गरेको छैन। आज म तपाईँहरूलाई फर्स्ट टाइम चाहिँ केही पनि विदाउट डेकोरेसन म तपाईँहरूलाई देखाउनेछु। र अब हामी चाहिँ आजको 3-4 दिनपछि चाहिँ हामीले यो घरमा सर्दैछौँ हामी चाहिँ। अनि त्यही भएर म आज भित्र गएर देखाउँदैछु। त्यही भित्र लास्टसम्म भिडियो हेरेर इन्जोय गर्नु होला। त्यही त तपाईँहरू यस्तो छ। यहाँबाट चाहिँ भित्र चिसो चिसो छ। बत्ती बाल्नुभयो मम्मी? मम्मीले के गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ, अझै सक्नु भएको छैन। लाइट साइट बाल्नु भएको छ।
गरिवरी बसेको
ए भर्याङमै बस्नुभयो?
सबै कोठाहरू
आज हुँदैन भनेको नि त चिसोमा।
पुछिसके।
ल म भित्र देखाउँछु तपाईँहरूलाई। मेरो जुत्ता यहाँ राखेको छु। यहाँ बाहिरबाट देखिने यस्तो छ। यो यहाँबाट यो चाहिँ पुरा पानी पसेको छ, यो सरसफाइ गर्नु बाँकी नै छ। यो यहाँबाट गइसकेपछि माथि जान्छ, तल माथि तपाईँहरूलाई म अहिले देखाउँछु। यो चाहिँ जाडोहरूको लागि हिटर यहाँ छ। अनि यो हाम्रो सिटिङ रुम, सरसफाइ गरिसकेकै छैन सिटिङ रुम। यहाँ चाहिँ टिभी राख्ने ठाउँ। यो चाहिँ यहाँबाट यता भित्र गइसकेपछि चाहिँ डाइनिङ रुम छ। यहाँ हाम्रो डाइनिङ रुम। यसरी युकेमा चाहिँ कोठै नै पछि यसरी हिटर हुन्छ। डाइनिङ रुम, यहाँ हामी डाइनिङ गर्छौँ। अनि यतापट्टि चाहिँ किचनबाट यो बाट सर्भ गर्न पनि सकिन्छ, भित्रै नगइकन पनि किचन। अब म तपाईँहरूलाई किचन देखाउँछु। म किचन जाँदैछु। किचन, हाम्रो किचन चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो किचन छ। किचनको सामानहरू राख्ने र्याकहरू पुरै खाली छ। अब हामी केही समयपछि चाहिँ हामी यो सरसफाइ गरिसकेपछि हामी सर्छौँ। किचन हाम्रो यस्तो छ। यतापट्टि पनि छ हाम्रो किचन। किचनको सरसामानहरू राख्ने छ। यो बेसिन भयो किचन। अनि हाम्रो ऊ बस्ने चाहिँ यहाँ होइन दाइ, ग्यास बस्ने चाहिँ
ग्यास बस्ने यहाँ।
किचन त्यहाँ छ। किचनको बस्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब यहाँ चाहिँ हामी खाना पकाउनको लागि ग्यास चुल्हा राख्छौँ। यहाँ ग्यास चुल्हा पाइप लाइन रेडी छ। यहाँ ल्याएर हामी चाहिँ राख्छौँ। यस्तो छ हाम्रो किचन। उताबाट तपाईँको डाइनिङ टेबल भयो। यहाँ दाइ हेर्दै हुनुहुन्छ बाहिरको भ्यू। यो हाम्रो किचन, यो हाम्रो बेसन बाहिर। अहिले म तपाईँहरूलाई देखाउँछु बाहिर यस्तो छ। अनि यहाँबाट चाहिँ हामी बाहिर उसमा पनि जान सक्छौँ। यो ढोकाबाट चाहिँ हामी यहाँबाट पनि हामी बाहिर हाम्रो गार्डन चाहिँ हामी जान सक्छौँ। यहाँबाट पनि जान सक्छौँ। यहाँबाट हामी बाहिरबाट इन्ट्री हुन्छौँ। यहाँबाट साइकल बाइकहरू पनि राख्न मिल्छ। यहाँ साइकल बाइकहरू राख्न मिल्छ। यहाँ चाहिँ यहीँबाट पनि डाइरेक्ट हामी यहाँ आइसकिसकेपछि यहाँबाट पनि हामी बाहिर जान सक्छौँ। यसको चाबी कहाँ छ अझ ल्याइनँ कि क्या, म तपाईँहरूलाई उतापट्टिको गेटबाट देखाउँछु। अनि यहाँबाट हामी स्टोर रुममा पनि जान सक्छौँ। स्टोर रुम छ यहाँ, सरी टोयलेट छ यहाँ चाहिँ। हाम्रो स्टोर रुम चाहिँ उता पछाडि छ। यहाँ चाहिँ हाम्रो टोयलेट छ। यो चाहिँ भुइँ कोठाको टोयलेट हो। टोयलेट अनि हात धुने साबुनहरू राख्ने र यस्तो छ। यहाँ चाहिँ कार्पेटहरू अझै ओछ्याउन छ। हाम्रो चाहिँ ग्राउन्ड फ्लोर मात्रै मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट पनि हाम्रो गार्डन चाहिँ जानु मिल्छ। आज मसँग ऊ छैन, चाबी छैन। यसको चाबी उता बाहिर छ कि क्या? हाम्रो दाइ चाबी कहाँ पो छ नि? चाबी त्यहाँबाट नै इन्ट्री हुन सक्छ।
त्यहाँभित्र राखेको त्यो उमाथि
ए अँ यहाँनिर रहेछ कीहरू चाहिँ। ठिक छ, ठिक छ, म उताबाट नै।
चाहिँ यो।
साथीहरू यो चाहिँ हाम्रो पानी खान मिल्ने चाहिँ यहाँ देखाउन त यहाँ नजिक ल्याएर यो यस्तो छ है। यो फिल्टर भन्छ, यो चाहिँ फिल्टर यसरी यहाँ देखाउनु न फिल्टर, यो धाराको पानीको लागि हो यो फिल्टर। अनि अहिले पानी चाहिँ यहाँको खाने हो। यहाँ यसलाई पनि जुम गरेर देखाउनु न। यो चाहिँ हाम्रो पिउनु पानीको लागि हो। यसलाई यो धारालाई चाहिँ देखाइदिनु न। यो चाहिँ हामीले पिउने पानी है साथीहरू। यो चाहिँ यस्तो राखेको हुन्छ। यो हाम्रो यो घरहरू यो नि सामानहरू राख्ने छ, यस्तो छ। यहाँ अलिक सामान पछि हामी ल्याएर राख्नेछौँ। यो पनि सबै घरको सामानहरू राख्ने हाम्रो यस्तो छ। पछि म तपाईँहरूलाई यो सबै डेकोरेसन, हामीले सामान सबै डेकोरेसन गरिसकेपछि देखाउँछु म। अहिले चाहिँ हामीले सरसफाइ मात्रै गर्दैछौँ है त। अब हामी चाहिँ यो किचनबाट हामी यता यो अब यो बाहिर हामी बाहिर चाहिँ यस्तो छ यो गार्डनहरू यो सबै पक्नु ल एकछिन म यो देखाउँछु।
मैले त देखेकै हो।
अनि यहाँबाट आइसकेपछि चाहिँ हामी बाहिर, अहिले मैले यहाँकै ढोका खोल्न खोजेको, यसको चाबी यता भित्र रहेछ। यस्तो फुलहरू छ, यो सरसफाइ गर्नु बाँकी नै छ है हाम्रो। यो चाहिँ सरसफाइ गर्ने, यो चाहिँ गार्डन, यो सबै बनाउनु पर्ने छ है। थुप्रो छ बनाउने, हामीले उ गरेर राखिरहेका छौँ। यहाँबाट आइसकिसकेपछि यता आउने हो यो सब। यो चाहिँ हामीले किनेको एजेन्ट यसरी राखेको रहेछ। यो मार्फत चाहिँ हामीले चाहिँ स्किपर यो मार्फत हामीले चाहिँ लिएको। यहाँबाट पनि आउन मिल्छ। अनि यहाँ चाहिँ यो स्टोर रुम, स्टोरको रुम पनि म पछि तपाईँहरूलाई देखाउँछु। उताभित्र छ हाम्रो चाबी चाहिँ। यहाँबाट गइसकेपछि यहाँ पानी, आकाशे पानी सङ्कलन गर्ने पनि राखिएको छ। यहाँ चाहिँ यो डडमहरू छ। यहाँ यो फुलहरू रोप्ने सब हामीले रेडी गरेको छ। यो बिचमा चाइनिज दुबोहरू रोप्ने हाम्रो प्लान अथवा केही छ। यो भर्खर सफा मात्रै गरेको छ। यो चाहिँ हाम्रो यो बनाइसकेको छैन, सबै सफाहरू गर्ने, सागसब्जीहरू लगाउने यहाँ यस्तो छ। अहिले म पछि तपाईँहरूलाई लास्ट अपडेट देखाउँछु। यो सबै छ। अनि यहाँ चाहिँ हाम्रो ग्रिन हाउस फुलहरू राख्ने थुप्रै कामहरू छ हाम्रो चाहिँ। यो चाहिँ ग्रिन हाउस, यो भित्र चाहिँ हामीले हाम्रो उहरू राख्ने। जाडो हुन्छ यहाँ चाहिँ युकेमा चाहिँ धेरै 3 महिना मात्रै समर हुन्छ, जुन जुलाई अगस्त भने बाँकी चाहिँ 9 महिना चाहिँ सबै हिउँ नै हिउँ त्यो भरिएको। त्यही भएर ग्रिन हाउसभित्र चाहिँ हामीले खोर्सानीहरू अब अनि अर्को चाहिँ कोठा यहाँ पनि छ स्टोर। सायद यो चाहिँ अब फुलहरू के केहरू गमलाहरू के केहरू राख्ने अथवा त्यो सामानहरू के केहरू राख्ने बनाउनु पर्छ। यहाँ चाहिँ अहिले मैले यो ढोका पनि खोलिनँ, पछि म फिनिसिङ पछि नै म देखाउँछु। अनि अर्को भनेको यहाँ पनि छ स्टोरै स्टोर छ यहाँ चाहिँ।
यो भित्र पनि केही सरसामानहरू राख्दा पनि मिल्छ। यो भित्र यहाँ चाहिँ पक्कै पनि यो फुलहरू खन्ने यस्तो औजारहरू राख्नुपर्छ। यहाँ चाहिँ त्यस्तो बनाउनु पर्ला। यता आउने पनि यहाँ गेट छ, यसरी यो लक गर्ने अनि यो खोल्ने, खोलिसकिसकेपछि सट्ट यता आउने यस्तो छ। यसको पनि म पछि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ जस्ट मैले तपाईँहरूलाई हल्का मात्रै देखाएको छु। अनि यतापट्टि चाहिँ एप्पलको बोटो रोप्ने प्लान छ। त्यहाँबाट यता एप्पल यो साइडमा यो ग्रिन हाउस भयो, यो तल्लो यो तल यो साइडको यो ग्रिन हाउससँग यस्तो साइडकोमा पनि बस्नु पनि मिल्छ। स्टोर रुम जे गर्दा पनि हुन्छ। रुमै रुम छ हाम्रो चाहिँ, धेरैभन्दा धेरै। ल यहाँ सरसफाइ कार्यक्रम अझै फुलहरू रोप्ने धेरै बाँकी छ, धेरै यसरी जग्गाहरू धेरै छ, फुलहरू छ। मम्मीले कुनको रुख काट्ने भन्दै हुनुहुन्थ्यो। यो भित्र पनि मिल्छ, ठुलो छ यो भित्र पनि। के रोप्ने भन्नुहुन्छ अरे दाइ यो मम्मीले? यति ठुलो छ कि यो स्पेसै, यो सबै देख्नु भएको यो परको ग्रिन हाउस। ल यो सबै धेरै समय लाग्ने भयो। यहाँ हामीले सरसफाइ गर्दै मात्रै छौँ भर्खर। अब सर्ने पनि दिनसम्म चाहिँ हामीले सबै यो सबै गरिसक्छौँ। मैले तपाईँहरूलाई, म चाहिँ तपाईँहरूलाई माथि देखाउँछु। यहाँबाट चाहिँ भर्याङ माथि जाने हो। तपाईँहरूलाई म तल माथिको कोठा रुमहरू देखाउँछु म। तल माथिको रुम, यहाँ पनि फुलहरू राख्नुपर्छ। यहाँ यो तिहार पनि यस्तो छ। तलबाट आइसकिसकेपछि अनि फेरि यहाँ अनि यस्तो यस्तो खालको छ। घुमाउने भर्याङ यसरी आउने। अब तपाईँलाई सुरुमा चाहिँ म टोयलेट बाथरुम देखाउँछु। यो चाहिँ हाम्रो टोयलेट बाथरुम छ। यो टोयलेट यिनीहरू सबै बनाउनु पर्ने छ। ल यस्तो छ है। ल पानी टोयलेटहरू यो सबै बनाउनु पर्ने छ। बाथटब नुहाउने, यहाँभित्र बसेर निल्नु, खोलेर नुहाउने होइन, सर यहाँ नुहाउने, यसरी यहाँ बसेर टक्क यसले टक्क लगाइसकेपछि नुहाउने। यो हिटर भइहाल्यो। यहाँ बाँधेको छ हिटर खुल्ला हुनको लागि। यो तलमाथिको चाहिँ टोइलेट बाथरुम भयो। अनि फर्स्ट रुम। ल यो डेकोरेसन गरिसकेपछि कस्तो होला ल हेर्नुहोस्। हाम्रो नयाँ घर युकेको टोइलेट बाथरुम छिरिसकिसकेपछि यो हाम्रो सिङ्गल बेड, अघि मैले तपाईँहरूलाई देखाएको हाम्रो गार्डनहरू चाहिँ यस्तो छ। यो गार्डन सबै बनाउनु पर्ने छ। दाइ कहाँ जानुभयो तपाईँ? गाड्नु थाल्नुभयो त्यो झारहरू? यो कन्जर्भेटिभ। यो चाहिँ मैले तपाईँलाई पछाडिपट्टिको गार्डन देखाएँ है। यो चाहिँ गार्डन यस्तो छ है। स्वाटै। अब म तपाईँहरूलाई यहाँबाट फेरि नेक्स्ट रुम भन्छ यो चाहिँ। ल यो चाहिँ हाम्रो थ्री रुम। अब यता जाने, यो यताको रुम भयो। म यहाँ जाँदैछु म। यो सबै बनाउनु पर्ने छ। यो फेरि अर्को रुम।
यो चाहिँ फेरि अगाडिपट्टि देखिन्छ है। यो चाहिँ अगाडिपट्टि यस्तो देखिएको छ अगाडिपट्टि। यो तल गाडी पार्किङ तिनवटा अर्छ। अनि यो भित्र पस्ने ठाउँ यहाँबाट यो बाहिर घर अगाडि चाहिँ यस्तो देखिन्छ। यहाँबाट चाहिँ यो हाम्रो घरको तल पार्किङ यो कालो बार देखिन्छ। यो कोठा रुम पनि मैले देखाएँ तपाईँहरूलाई। यहाँ सेटिङ हुँदैछ, हाम्रो सबै सरसफाइ हुँदैछ। अब म फेरि सेकेन्ड थर्ड रुम यो तपाईँहरूलाई म देखाउँछु। यहाँ खोल्दैछु, यो पनि अगाडिपट्टिको नै रुम हो। पछाडि एउटा रुम, एउटा बाथरुम छ। अब यो अगाडिपट्टि अब यो रुम मैले देखाएँ तपाईँहरूलाई। यो चाहिँ यस्तो छ। यो अर्को रुम थर्ड भयो। हाम्रो तिनवटा कोठा छ है। ल साथीहरू, यो चाहिँ यस्तो छ, सामानहरू राख्ने यो भयो। ल कोठा अब यहाँबाट म बाहिर तपाईँहरूलाई देखाउँछु फेरि। यहाँबाट बाहिर यस्तो छ। यो तल गाडी राख्ने, यहाँ हाम्रो गाडी पार्किङ यस्तो छ। ल सर यहाँबाट यो अगाडिपट्टि अघिको देखाएको मैले। अनि यहाँ माथि वाल दराज पनि एट्याच छ। मैले तपाईँहरूलाई यो पनि देखाउँछु। यो रुममा यस्तो छ दराज, यहीँ नै एट्याच छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एट्याच छ। ल देखाएँ मैले। ल म बाँकी भिडियोहरू चाहिँ अहिले हामी अझै सरसफाइ म देखाउँछु। अघि नै मैले तपाईँहरूलाई गार्डन देखाएँ, सरसफाइ गर्ने। अनि आज हाम्रो चाहिँ प्लान छ सरसफाइ गरिसकिसकेपछि अझै हामीलाई एक हप्ता जति टाइम लाग्छ, किनभने यहाँ सबै नयाँ सामानहरू ल्याउनु पर्नेछ अनि केही कलर पनि हल्का गर्नुपर्नेछ। त्यो बाहिरतिर मैले देखाएको तपाईँहरूलाई। अनि बाँकी भिडियोहरू पनि म अपडेट गराउँछु। यो हाम्रो यो सबै डेकोरेसनहरू चाहिँ सकिसकेपछि त्यतिखेरसम्मको लागि मेरो भ्युवर्सहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु सबैसँगबाट। Bye bye, see you next video and keep watching, keep supporting, please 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 please. Thank you so much. Bye bye. Bye bye.